यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो एक किसिमको यो जुन पहाडी इलाकाका डाँडाहरूमा प्रशस्त पाइने यो भुइँकटर जस्तै पात हुने बिरुवा तपाईँले देखिरहनु भएको छ। यसलाई हामी केतुके भन्छौँ। यसको अझ यसलाई चाहिँ हात्तीबार पनि भन्ने चलन छ। हात्तीलाई शुद्ध छेक्ने भएको भएर हात्तीबार भन्छ। यसको अङ्ग्रेजी नाम चाहिँ के हो त भन्दा सेन्चुरी प्लान्ट हो। यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दा एगेभ अमेरिकाना भन्ने हो र यसको फ्यामिली चाहिँ कुन परिवारमा पर्छ त भन्दा एस्पेरेगेसी भन्ने परिवारमा पर्छ। यो विशेष गरी मध्य पहाडी क्षेत्रका थुप्रै डाँडा, त्यस्ता रुखा डाँडाहरूमा पनि प्रशस्त पाइने गर्छ। यो चाहिँ कस्तो हो त पेरिनियल क्रप हो, बहुवर्षीय बाली हो। तपाईँको यसलाई चाहिँ अब धेरै मलजल पनि नचाहिने र यो अलि रुखो क्षेत्रमा हुने भएको भएर करिब करिब तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो 1000 मिटरदेखि 2500 मिटर उचाइसम्म राम्रोसँग यसको खेती पनि गर्न सकिन्छ। यसलाई चाहिँ हामीले के हुन्छ त भन्नुहुन्छ भने उपयोगिताको हिसाबले हेर्ने हो भने यो जुन केतुकी छ यसलाई चाहिँ औद्योगिक बालीको रूपमा पनि हामी हेर्न सक्छौँ। यसबाट फाइबर निकाल्ने, विभिन्न किसिमका रेसा निकालेर, धागो निकालेर कपडाहरू बनाउने, त्यस्तै गरी झोलाहरू, गार्मेन्टहरू बनाउने, साथै त्यो चाहिँ जुन हामीले डोरम्याटहरूको विभिन्न किसिमको डोरम्याटहरू पनि बनाउन सकिन्छ। आज म यहाँहरूलाई यो चाहिँ सेन्चुरी प्लान्ट अथवा यो चाहिँ हात्तीबारको चाहिँ के छ त उपयोगिता, विशेष गरी मैले यहाँहरूलाई आज भन्न खोजेको कुरा चाहिँ यो किरा व्यवस्थापनमा, माटोभित्र बसेर रहने किरा व्यवस्थापनमा यो चाहिँ केतुकीको कस्तो किसिमको भूमिका हुन्छ भन्ने बारेमा सविस्तार भन्न गइरहेको छु। अब जुन यो छिप्पिएको चाहिँ केतुकी हामीले काटेर ल्यायौँ, यसलाई चाहिँ हामीले विशेष गरी माटोभित्र बस्ने किराको व्यवस्थापनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ के हो त भन्दा यसमा के पाइन्छ त, के कारणले गर्दाखेरि यसले चाहिँ किरालाई भगाउने अथवा किरालाई मार्ने काम गर्छ। यसमा चाहिँ एउटा चाहिँ तत्त्व पाइन्छ जसलाई हामी स्यापोनिन्स भन्छौँ अथवा चाहिँ त्यो स्टेरोइडल ग्लाइकोसाइड्स भन्ने पनि पाइन्छ। तर चाहिँ बढी यसमा चाहिँ के हो त भन्दा स्यापोनिन भन्ने तत्त्व पाइने भएको कारण, केमिकल पाइने भएको कारणले गर्दा त्यसले विशेष गरी रातो कमिला धमिराहरू जो माटो मुनि बसेर हाम्रा बालीहरूलाई नोक्सान गरिरहेका हुन्छन् त्यस्तो किराहरूलाई चाहिँ के रिपेल गर्ने, भगाउने काम गर्छ। मध्य पहाडी क्षेत्रमा विशेष गरी जो आलु लगाउने किसानहरू हुन्छ त्यस्ता किसानहरूलाई यो रातो कमिला धमिराले असाध्यै दुःख दिएको अवस्था छ। त्यो रातो कमिला र धमिराको व्यवस्थापनमा यो केतुकीको प्रयोग गर्न सकियो भने यसले राम्रो नतिजा दिन सक्ने, यसले चाहिँ त्यो रातो कमिला धमिरालाई रिपेल गरेर त्यहाँबाट भगाइदिने र त्यो कारणले गर्दाखेरि हामी तमाम किसानहरूलाई म यो भिडियोमा त के जानकारी दिन चाहन्छु भने यस्तो खालको केतुकीहरूको चाहिँ हामी उपयोग गर्न सकिन्छ। यसको औद्योगिक उपयोगमा पनि धेरै महत्त्व छ। मैले अहिले पनि जानकारी गराएँ। यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ पानीमा थिचेर कुहाएर यसका रेसा निकालेर विभिन्न किसिमका हामीले कपडाहरू, झोलाहरूदेखि थुप्रै खालका गार्मेन्टका चिजहरू बनाउन सकिने कुरा त मैले राखेँ भने अर्को के गर्न सकिन्छ भन्दा यसलाई हल्का थिचेर यसलाई पानीमा ओभरनाइट राखिदिने। त्यो भयो भने यसबाट जुन केमिकल जुन छ पदार्थ त्यो बाहिर निस्किन्छ। त्यो बाहिर निस्किएपछि त्यसलाई फेरि पानीमा मिसाएर जस्तो हामीले एक भाग यो रसमा चाहिँ निस्केको रसमा फेरि 5 भाग पानी हालेर स्प्रे गरिदियौँ भने थुप्रै खालका हाम्रा किचन गार्डनदेखि लिएर व्यावसायिक खेती गर्ने किसानहरूको थुप्रै खालका किराहरूको व्यवस्थापनमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। तर म आज यहाँहरूलाई विशेष गरी यो आलुमा लाग्ने रातो कमिला र धमिराको कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कसरी प्रयोग गर्ने भन्ने बारेमा यसलाई मैले हजुरलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। हजुरले पहिला ल्याउने बेलामा चाहिँ के हुन्छ त भन्दा केतुकी चाहिँ एकदमै छिप्पिएको केतुकी ल्याउनु पर्ने हुन्छ। यस्तो छिप्पिएको केतुकी ल्याउनु भयो, पात ल्याउनु भयो भने यसमा के हुन्छ त भन्दाखेरि अलिक बढी स्यापोनिनको मात्रा बढी पाइने भएको भएर यसले चाहिँ राम्रो प्रभावकारी हुन्छ। अब यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि अब यसरी सानो सानो जहिले के बुझ्नुपर्छ भने यो अलिकति यसको यो जुन चोप आउँछ नि यो रस चाहिँ अलिक कडा हुन्छ, यसले हात पोल्न सक्छ। त्यो पोल्न सक्ने भएको कारणले गर्दा हामीले पन्जा लाएर गर्नुपर्ने हुन्छ। पन्जा लाएर यस्तो टुक्रा बनाउने, यो टुक्रा बनाइसकेपछि अनि यो टुक्रालाई लगेर ठ्याक्क आलुको दानाको छेउमा लगेर एउटा एउटा तरिकाले राखिदिनु भयो भने त्यसले काम गरिहाल्छ। यस्तो टुक्रा बनाइसकेपछि कति ग्रामको बनाउनु त भन्दा करिब करिब 15 ग्राम जतिको एउटा टुक्रा बनाउने। यसरी टुक्रा बनाइसकेपछि अब के गर्ने त भन्दा आलु लगाएको ठाउँमा चाहिँ हामीले जुन आलु लगाएको ठाउँ छ त्यहाँ चाहिँ हामीले एउटा एउटा यसो छेउमा राखिदिने। यसरी छेउछेउमा एउटा एउटा राखिदियो भने के हुन्छ त भन्दाखेरि यसले चाहिँ जस्तो मैले यहाँ राख्दैछु, यहाँ भयो, यसरी राख्दै जाने। राख्दै गएपछि सबै यसरी राख्नुभयो भने के हुन्छ त भन्दा यसले चाहिँ योबाट आउने जुन गन्ध छ त्यो गन्धको कारणले गर्दा के हुन्छ त भन्दाखेरि यदि रातो कमिला यदि जमिनमै छन् भने पनि त्यसलाई भगाउने भयो र बाहिरबाट आउन नदिने, यसले भगाउने काम गर्छ। साथसाथै यदि डाइरेक्ट पर्यो यसमा पर्यो भने त्यो चाहिँ मर्न पनि सक्छ। त्यसले गर्दाखेरि तमाम किसानहरूलाई यो भिडियो मार्फत म के भन्न चाहन्छु भने यसरी खेर गइरहेको केतुकीलाई हामीले चाहिँ यो आलुमा लाग्ने रातो कमिला धमिरा जुन समस्या छ त्यो समस्याको हल गर्न सकिन्छ भन्ने कुरो मैले व्यवहारिक रूपमा यहाँहरूलाई जानकारी गराएँ। पक्का पनि यहाँहरूले पनि यसरी खेर गइरहेको केतुकीको उपयोग गर्न सकिन्छ। यसलाई चाहिँ अन्य बालीहरूमा पनि, जस्तो आलुमा मात्रै होइन, अन्य गानो बालीहरू जति पनि छन् ती गानो बालीमा लाग्ने रातो कमिला धमिरा लगायतका थुप्रै माटोमा बस्ने किराहरूको व्यवस्थापनमा यसले काम गर्न सक्छ। यसका अनुसन्धानहरू हामीले गरिरहेका छौँ र आउने दिनहरूमा यसमा अनुसन्धानबाट निस्केका नतिजाहरूसँग फेरि जोडिने बाचाका साथ अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।